दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ मुख्य समाचार। तत्कालीन सरकारका प्रधानमन्त्री, गृह मन्त्री र प्रहरी प्रमुखलाई 10 वर्षको जेल सजाय सिफारिस। ट्रक दुर्घटनामा एकजनाको मृत्यु। किन बारम्बार सरिरहेको छ रवि लामिछानेको मुद्दा? किन हुँदैन फैसला? रवि लामिछानेले शपथ लिन पाउँछन् कि पाउँदैनन्? यसको पुरा जानकारी। प्रतिनिधि सभाको ज्येष्ठ सदस्य केसीले लिए शपथ। मिस नेपालहरूले दिए अनुष्कालाई संयुक्त बधाई। ठगीमा परेका 51 नेपालीको कम्बोडियाबाट उद्धार। युवती अपहरण गरी बलात्कार र लुटपाटको आरोपमा सिटी सफारी चालक पक्राउ। राष्ट्रपतिबाट प्रतिनिधि सभाका ज्येष्ठ सदस्य केसीले लिए शपथ। भोलि अरू सांसदलाई शपथ गराउने तयारी। श्रीमतीको हत्याको आरोपमा श्रीमान पक्राउ। प्रधानमन्त्री कार्कीका दुःख, चुनाव अघि 4 मन्त्रीले छाडे, हस्तान्तरण अघि 6 मन्त्रीको बिदा। काङ्ग्रेसको विवाद चर्किँदै गगन प्रस्ताव विरुद्ध देउवा पक्ष, नैतिकताको तराजुमा गगनको तौल, दल भातृ संगठनमाथि निषेध कि सुधार। को बन्दैछ त राजसभाबाट सभामुख? चर्चामा 5 नामहरू, 5 मध्ये को बन्ला त सभामुख? सकसका बीच मन्त्री टुङ्ग्याउँदै रवि लामिछाने र बालेन्द्र शाह कसरी को को मन्त्री बन्दैछन् त? यसको पुरा जानकारी। वाम एकताको चर्चामा गोकुल बास्कोटाको कटाक्ष, फोहोर गरेपछि दैलो देखे जस्तै भयो। श्रीमतीको हत्याको आरोपमा श्रीमान पक्राउ, आफूबारे गलत विचार फैलाइएको घिसिङको दावी। बालेन प्रधानमन्त्री बन्नु भनेको मधेसको एजेन्डा पुरा हुनु हो, राजेन्द्र महतो। म नै बलियो छु काङ्ग्रेस, म मात्रै हाँक्न सक्छु भन्ने शैलीले कोही सफल हुँदैन, गोविन्दराज पोखरेलको भनाई। ज्येष्ठ सांसद अर्जुन नरसिंह केसीले लिए शपथ। रासपाको केन्द्रीय समितिको बैठक लगाते दलको नेता छान्न संसदीय दलको बैठक बस्ने तयारी। प्रतिनिधि सभाको ज्येष्ठ सदस्य केसीले राष्ट्रपति पौडेलबाट गरे शपथ ग्रहण। सुन्दर भविष्यको कल्पना र बालेन सरकार। दर्शकबिन, अब भने पुरा समाचार। नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूले बिहिबार शपथ लिने भएका छन्, तर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको शपथ के हुन्छ भन्ने विषयमा आम चासोको विषय बनेको छ। यो विषयमा संघीय संसद सचिवालयका अधिकारीहरूले समेत आन्तरिक छलफल गरेका छन्। उनीहरूको निष्कर्ष छ, संसद हुनु र निलम्बन हुनु फरक अवस्था हो। एक अधिकारी भन्छन्, संसद पदको उम्मेद्वार हुन योग्य नरहेको भए निर्वाचन आयोगले हेर्ने थियो। कानुनले संसद पदमा उम्मेद्वार हुन नरोकेपछि रवि लामिछाने उम्मेद्वार भएर चितवन 2बाट निर्वाचित भए। त्यसअनुसार निर्वाचन आयोगले निर्वाचित सांसदहरूको सूची पठाएको उनले बताएका छन्। उनका अनुसार निर्वाचन आयोगले निर्वाचित भनेर पठाएका सबैको शपथ लिन पाउँछन्। शपथ लिइसकेपछि निलम्बनको अवस्था आउन सक्ने कुरा अलग हो। सांसद नै नभई निलम्बनको कुरा आउँदैन। यस कारणले रवि लामिछानेको हकमा शपथ लिन पाउने वा नपाउने भन्ने अन्यल छैन। उनले भन्छन्, शपथ लिइसकेपछि कुनै पनि सदस्य निलम्बनमा रहने अवस्था वा छ छैन हेर्न सकिन्छ, उनले बताएका छन्। सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अभियोग लागेपछि विघटित प्रतिनिधि सभामा लामिछाने निलम्बनमा परेका थिए। 7 पुस 2081मा लामिछाने विरुद्ध जिल्ला सरकारी वकिल कार्यालय कास्कीले सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध र सहकारी ठगी समेत गरी 3वटा मुद्दा दायर गरेको थियो। लगत्तै 8 पुस 2081मा संघीय संसद सचिवालयले सूचना निकालेर लामिछाने पदबाट निलम्बित भएको जानकारी गराएको थियो। सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐन 2064 को दफा 22मा मुद्दा दायर भएपछि सम्पत्ति शुद्धिकरणको मुद्दाको किनारा नभएसम्म यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वतः निलम्बन भएको मानिने व्यवस्था छ। लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दाको किनारा लागेको छैन। यस कारणले उनले संसद पदको शपथ लिन पाउँछन् या पाउँदैनन् भन्ने कुरा चासोको विषय बनेको छ। महाधिवक्ता कार्यालयहरूका अधिकारीले लामिछानेले कानुन त शपथ लिन नमिल्ने तर्क गरेका छन्। अदालतमा मुद्दा विचाराधीन रहेकाले यो विषयमा औपचारिक प्रतिक्रिया दिन अस्वीकार गरेका महाधिवक्ता कार्यालयका ती अधिकारी भन्छन्, निलम्बन सार्वजनिक पद धारण गरेको अवस्थामा हुने हो। चुनाव जितेपछि शपथ लिन हुँदैन। शपथ लिएपछि सार्वजनिक पद धारण गरेको हुन्छ। सम्पत्ति शुद्धिकरणको अभियोग लागेका व्यक्ति सार्वजनिक पदमा हुँदा निलम्बन हुन्छन् भने यही अभियोग लागेका व्यक्तिले सार्वजनिक पद धारण गर्न मिल्दैन, उनले बताएका छन्। गत 21 फागुनको निर्वाचनमा लामिछानेले चितवन क्षेत्र नम्बर 2बाट अत्याधिक बहुमतका साथ निर्वाचित भएका हुन्। त्यस्तै प्रतिनिधि सभा सदस्य निर्वाचनबाट निर्वाचित ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले पद तथा गोपनीयताको शपथ लिएका छन्। आज शीतल निवासमा आयोजित विशेष समारोहका बीच केसीले राष्ट्रपति रामचन्द्र पौडेलबाट शपथ ग्रहण गरेका छन्। गत फागुन 21मा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा निर्वाचित सांसदहरूमध्ये केसी ज्येष्ठ सदस्य हुन्। नेपाली काङ्ग्रेसको समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित सांसद हुन्। ज्येष्ठ सदस्य केसीले प्रतिनिधि सभामा निर्वाचित सांसदलाई चैत्र 12 गते बिहिबार पद तथा गोपनीयताको शपथ खुवाउन कार्यक्रम तय भएको जनाइएको छ।
सुनसरीको धरान उपमहानगरपालिकामा किशोरीलाई अपहरण गरी बलात्कार र लुटपाटको आरोपमा सिटी सफारी चालक पक्राउ परेका छन्। इलाका प्रहरी कार्यालय धरानका डीएसपी भीषण बाबु राईका अनुसार चैत्र 6 गते बेलुका धरान उपमहानगरपालिका 5 घर भई हाल मोरङको सुन्दर हरिया नगरपालिका 7 गोठा ठाउँ स्थित मावली घर बस्दै आएकी 19 वर्षीय युवतीलाई अपहरण गरी बलात्कार र लुटपाट गरी सफारी चालक पक्राउ परेका छन्। किशोरी मावलबाट धरान आफ्नो घरमा पुरानो कपडा लिन आएकी थिइन्। कपडा लिन घर फर्किने क्रममा भोटे पुलमा बसेको प्रतीक्षामा बसिरहेको बेला एक अपरिचित व्यक्तिले सिटी सफारी चढ्न आग्रह गर्दै उनलाई लिएर गएको प्रारम्भिक अनुसन्धानबाट खुलेको डीएसपी राईले बताए। सफारी चालकले उनलाई एकान्त स्थानमा लगी कुटपिट गरी बेहोस बनाएको र मोबाइल समेत लुटेर फरार भएको प्रहरीले जनाएको छ। घटनापछि प्रहरी नायक उपरीक्षक भीषण बाबु राईको कमान्डमा खटिएको टोलीले घटनास्थल आसपासका सिसिटिभी फुटेजहरू सूक्ष्म अध्ययन गर्दा प्रयोग गरिएको सिसी सफारीको नम्बर खुल्न आएको थियो। अनुसन्धानको क्रममा सफारी चालक सुनसरीको रामधुनी नगरपालिका 2 परिसारमा बस्ने 26 वर्षीय रोशन विश्वकर्मा रहेको पहिचान भएपछि उनलाई मंगलबार आफ्नै घरबाट पक्राउ गरिएको छ। पीडितले आरोपितलाई शनाखत गर्दै दिएको किटानी जाहेरीका आधारमा उनले साकेला पार्क नजिकैको एकान्त जंगलमा लगी हात बाँधेर कुटपिट गर्नुका साथै जबरजस्ती गरेको मोबाइल समेत लुटेको उल्लेख गरिएको छ। घटनामा संलग्न विश्वकर्मा विरुद्ध जबरजस्ती करणी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको डीएसपी राईले जानकारी दिएका छन्। त्यस्तै नयाँ जनादेश अनुसार सरकार गठनको दिन नजिकैसँगै अन्तरिम सरकारसँगै निजामती प्रशासन सुनसान बनेको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको 15 सदस्यीय मन्त्री परिषदमा मंगलबारबाट 4 मन्त्री मात्रै सक्रिय हैसियतमा छन्। फागुन 21 गतेको निर्वाचन अगावै 4 मन्त्रीले राजीनामा दिएको मंगलबारबाट कानुन व्यवसायी पृष्ठभूमिका 2 मन्त्री ओमप्रकाश अर्याल र कुमार इङमाङ, पूर्व न्यायाधीश अनिल कुमार सिन्हा र पूर्व रथी बालनन्द शर्मा मात्र मन्त्रालयमा नियमित काममा रहेका छन्। सधैँ भिडभाड हुने सिंहदरबार भित्रको सबै मन्त्रालय सुनसान छन्। कर्मचारी बाहेक मन्त्रालयमा सेवाग्राहीहरू समेतको भिड छैन। मन्त्री परिषदको गत 1 चैत्रको बैठकदेखि नै प्रधानमन्त्री कार्कीलाई आफ्नो मन्त्री परिषद सदस्यले धमाधम छान्न लागेका छन्। नयाँ सरकार गौरव साथ जिम्मेवारी हस्तान्तरण गर्ने बेला मन्त्रीहरू स्वतः निष्क्रिय बन्दैछन्। प्रधानमन्त्री कार्कीले गत 1 चैत्रको मन्त्री परिषद बैठकमा गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभा सदस्य तथा आफ्ना प्रमुख स्वकीय सचिव आदर्श श्रेष्ठ राष्ट्रिय प्रकृति संरक्षण कोषको अध्यक्षमा नियुक्ति सिफारिस गरेकी थिइन्। यी निर्णय बाहिरिए पनि अन्य केही निर्णयहरू गुपचुप राखिएको एक मन्त्रीले बताएका छन्। अन्तिम मन्त्री परिषदको बैठकबाट असन्तुष्ट भएपछि अर्थमन्त्री रामेश्वर खनाल घुमाउरो पारामा आफू कुलिङ पिरियडमा गएको लेखेर पश्चिम नेपालको भ्रमणमा छन्। प्रधानमन्त्री कार्कीले विश्वास पात्रलाई नै विज्ञताको आधारमा मन्त्री बनाए पनि आफ्नै नेतृत्वको क्याबिनेटमा मन्त्रीहरूको प्रस्ताव र चाहनाबाट उनी असन्तुष्ट भएकी थिइन्। शहरी विकास मन्त्री कुमार इङमाङका प्रस्ताव र कार्यशैलीका कारणले प्रधानमन्त्रीले सहज मानिरहेकी थिएनन् भने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री अनिल कुमार सिन्हाको कार्यशैलीले पनि कार्कीलाई विवादमा तानिरहेको थियो। शहरी विकास मन्त्री इन्माङ र मन्त्रालयका कर्मचारी, ठेकदार र अर्थमन्त्री समेतलाई विवादमा तान्ने गरी अन्तर्वार्ता दिएर चर्चामा आएका छन्। अर्थ मन्त्रालयले रोकेको बजेट पनि कर्मचारी र ठेकदारको मिलोमतोमा 2 देखि 5% चलखेलमा फुकुवा हुने गरेको भन्दै सरकारको कार्यशैलीको चर्को विवादमा पार्ने अभिव्यक्ति दिएका छन्। निर्वाचन सम्पन्न गराउने कारबार लिएर सरकार सम्हालेकै कार्कीले अन्तिम समयमा आफ्ना 3 मन्त्री मात्रै सारथीका रूपमा पाउने भएका छन्। गृहमन्त्री ओमप्रकाश अर्यालको नाम राष्ट्रिय सभा सदस्यका लागि सिफारिस हुनुअघि अर्थमन्त्री रामेश्वर खनालले पनि अन्तिम समयसम्म साथ दिने संकेत मिलेको थियो। तर मन्त्री परिषदले अर्यालको नाम सिफारिस गरेपछि अब सरकारको जिम्मेवारी सकियो भन्दै खनाल कूटनीतिक राजधानी बुझाएर विदा भएका छन्। प्रधानमन्त्री कार्कीलाई अन्तिमसम्म साथ दिनेमा गृहमन्त्री अर्याल, उद्योग मन्त्री सिन्हा र परराष्ट्र मन्त्री बालानन्द शर्मा मात्रै हुने भएका छन्। कृषि तथा पशुपक्षी विकास मन्त्री मदन परियार र वन तथा वातावरण मन्त्री माधव प्रसाद चौलागाई पनि मन्त्री परिषदको बैठकको विषयमा असन्तुष्ट भएको चर्चा छ। वन मन्त्री चौलागाईले आफ्नो अध्यक्षतामा राष्ट्रिय प्रकृति संरक्षण कोषको बैठक बसेर सदस्य सचिव नियुक्तिको चाहना प्रधानमन्त्री कार्कीसँग अनौपचारिक रूपमा राखेका थिए। कोषको सचिवालय रहेको सदर चिडियाखाना ललितपुर जाउला खेलको निवास व्यवस्थापनका भएका मन्त्री चौलागाईले सदस्य सचिव नियुक्तिमा संवाद गरेको थाहा पाएपछि प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिवले प्रधानमन्त्री कार्कीको ध्यान आकर्षण गराएका हुन् नै मन्त्री परिषदले श्रेष्ठलाई कोषको अध्यक्ष नियुक्ति गरेका थिए। त्यसै त वनमन्त्री चौलागाई मन्त्रालय खास नगएको निकट स्रोतले बताएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारीले पनि आफ्नो अनुकूल निर्णय महाधिवक्ताबाट भएपछि सोमबार बल्ल मन्त्रालय पुगेका थिए। गौरी बहादुर कार्की नेतृत्वको जेनजी घटना सम्बन्धी जाँच आयोगले तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री र प्रहरी प्रमुखलाई 10 वर्षसम्म जेल सजायको माग गरेको छ। आज भएको सार्वजनिक खबर अनुसार प्रतिवेदन अनुसार तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र प्रहरी प्रमुख चन्द्रकुबेर खापुङ विरुद्ध मुद्दा दायर गरी कारवाही प्रक्रिया अगाडि बढाउन सिफारिस गरेको छ। 23 र 24को जेनजी आन्दोलनमा भएको घटनाको तथ्य सत्य छानबिन गर्न प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारले पूर्व न्यायाधीश गौरी बहादुर कार्की नेतृत्वमा एक आयोग गठन गरेको थियो।
थियो। आयोगले 24 फागुनमा सरकारलाई प्रतिवेदन बुझाए पनि प्रतिवेदन सार्वजनिक गर्ने या नगर्ने भन्नेमा सरकार अलमलमा छ। प्रतिवेदन सार्वजनिक हुनुपर्ने मागसहित सडकमा समेत दिनहुँ प्रदर्शन भइरहेका छन्। गृहमन्त्री ओमप्रकाश अर्यालले हामीसँग मंगलबार कुराकानी गर्दै अध्ययन जारी रहेको बताएका थिए। उनले प्रधानमन्त्रीले अध्ययन गरिरहनु भएको कारणले अहिले निर्णयमा नपुगेको बताएका थिए। तर बुधबार बिहानै जनआस्थाको प्रतिवेदन सार्वजनिक भएको छ। सार्वजनिक गरिएको प्रतिवेदनका अंश अनुसार मुलुकी अपराध संहिता 2074 को बमोजिम ओली, लेखक र खापुङलाई कारवाही हुनुपर्ने उल्लेख गरिएको छ। उक्त प्रतिवेदनमा तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी, सशस्त्र प्रहरीका प्रमुख राजु अर्याल, राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन प्रमुख हुतराज थापा र काठमाडौँ प्रमुख जिल्ला अधिकारी छवि रिजालमाथि पनि फौजदारी संहिता 182 अनुसार नै कारवाहीको सिफारिस गरिएको छ। उक्त कारवाही सिफारिस अनुसार उनीहरूलाई समेत 3 वर्ष जेल सजाय र 30,000 रुपियाँसम्म जरिमाना हुन सक्ने भनिएको छ। त्यस्तै प्रतिनिधि सभामा नवनिर्वाचित सांसदहरूको शपथ ग्रहणको तयारी अगाडि बढेसँगै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले कसलाई सभामुख बनाउला भन्ने चासो बढेर गएको छ। नयाँ सभामुखका लागि रासपाभित्र अहिले 5 जनाको नाम चर्चामा रहेको एक नेताले जानकारी दिए। संविधानले संसद बैठक सञ्चालन, बैठकको कार्यसूची निर्धारण, विधेयक प्रारम्भीकरण, निर्णयाधिकार, सचिवालय सञ्चालन लगायतका सभामुखको अधिकार निर्धारण गरेको छ। सभामुख निर्वाचित भएपछि दलीय आबद्धताबाट अलग रहनुपर्ने भएकाले पार्टीको महत्त्वपूर्ण जिम्मेवारीबाट बाहिर रहेकाहरूको खोजी भइरहेको ती नेताले बताएका छन्। उनका अनुसार छलफलको सुरुमा उपसभापति डीपी अर्याल डोर प्रसादको नाम संसदमा सभामुखमा चर्चामा आएको थियो। पार्टीभित्र सन्तुलित नेतृत्वको छवि बनाएको र नेतृत्वको विश्वासपात्र भएकाले उनी उपयुक्त पात्र हुन सक्ने कतिपयको नेताको बुझाइरहेको थियो। तर दलीय आबद्धताबाट बाहिर बस्नुपर्ने भएकाले पार्टीका कतिपय निर्णयमा उनको अभाव खड्किन सक्ने ठानेर अहिले अन्य नामहरू छलफल भइरहेको नेताले बताएका छन्। अर्याल यसअघि समानुपातिकबाट सांसद निर्वाचित भई दुई पटक श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री बनेका थिए। अहिले उनी काठमाडौँ 9बाट प्रत्यक्ष निर्वाचित सांसद हुन्। उनलाई गृह मन्त्री बनाउने चर्चा पार्टीभित्र पनि चलिराखेको छ। सभामुख भूमिकाका लागि पार्टी सचिवालय सदस्य दीपक बोहराको नाम पनि चर्चामा छ। सचिवालय सदस्य भए पनि अहिले पार्टीमा उनको परिभाषित भूमिका छैन। केही समय अघिसम्म नै कोषाध्यक्ष थिए। बीचमा एकजना मन्त्री मात्रै कोषाध्यक्ष राख्ने व्यवस्था भएपछि उनको भूमिका सचिवालय सदस्यमा सीमित भएको छ। नेतृत्वको नजिक रहेको कार्य सम्पादन गरेको विश्वास समेत आर्जन गरेकाले उनको नाम चर्चामा भएको एक पदाधिकारीले बताए। उनी कञ्चनपुर 2बाट निर्वाचित प्रत्यक्ष सांसद हुन्। त्यस्तै सभामुखको भूमिकाका लागि सोभिता गौतमले आकांक्षा राखेकी छन्। पूर्व उपसभामुख इन्दिरा राणा मगरले पनि दावी गरेकी छिन्। तर उनीहरू दुवैजना सभामुखभन्दा पनि सम्भावित मन्त्रीको सूचीमा छन्। गौतमको चर्चा कानुन मन्त्रीको रूपमा भइरहेको छ भने राणा मगर महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री बन्ने सम्भावनाको सूचीमा रहेको जिक्र गरिएको छ। त्यस्तै हालैको निर्वाचनमा सफलता हासिल गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेसँग भारतको लागि अमेरिकी राजदूत तथा दक्षिण एसिया मध्य एसियाली मामिला सम्बन्धी अमेरिकी विशेष दूत सर्जियो गोरले टेलिफोन संवाद गरेका छन्। नेपाल स्थित अमेरिकी दूतावासले बुधबार जारी गरेको जानकारी अनुसार मंगलबार भएको उक्त कुराकानीमा गोरेले लामिछानेलाई टेलिफोन गरी निर्वाचनमा प्राप्त जितको लागि बधाई दिएका छन्। विशेष दूत गोरले नेपालको नयाँ सरकारसँग सहकार्य गर्न अमेरिका उत्सुक रहेको बताएका छन्। उनले दुई देशबीचको आर्थिक साझेदारी थप सुदृढ बनाउने र दशकौं पुरानो मित्रतालाई अझ गहिरो बनाउने अमेरिकी प्रतिबद्धता व्यक्त गरेको दूतावासले जनाएको छ। गत जनवरीमा भारतका लागि अमेरिकी राजदूत जिम्मेवारी सम्हालेका गोरले दक्षिण तथा मध्य एसियाली मामिलाका लागि विशेष दूतको रूपमा दोहोरो जिम्मेवारी सम्हालिरहेका छन्। गत डिसेम्बरमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपाल सहित विभिन्न देशमा रहेको अमेरिकी राजदूतहरूलाई फिर्ता बोलाएका थिए। त्यसयता नेपालमा अमेरिकी दूतावास राजदूतविहीन अवस्थामा रहेको छ।